नमस्ते, म पूर्व भलिबल टिम कप्तान मानबहादुर श्रेष्ठ। आज चाहिँ विशेष गरी तपाईहरुलाई चाहिँ एकदम सबैजनाको नजर ध्यान आकर्षण गइरहेको एउटा केन्द्रबिन्दु जुन माल्दिभ्समा काभा भलिबल च्याम्पियनसिप हुन गइरहेको छ, त्यसमा चाहिँ टिपटप हेल्प नेपाल, नेपालको एउटा एकदम उत्कृष्ट भलिबल क्लब चाहिँ गत केही महिना अगाडि भर्खरै पोखरामा भएको जुन 9औं एनबिए प्रधानमन्त्री कप उपाधि जितेर भोलि चाहिँ उहाँहरू माल्दिभ्सतर्फ जाँदै हुनुहुन्छ। यस सम्बन्धी चाहिँ आज कुरा गर्न गइरहेको छु र यस बीचमा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र डिबी भट्ट चाहिँ किन जान यसमा चाहिँ पर्नु भएन भन्ने कुराहरू पनि खुलाउने छु। सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ को को जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै खुलाउँदैछु। आउनुहोस्, भिडियो ढिलो नगरिकन सुरु गरौँ। सर्वप्रथम त टिपटप हेल्प नेपालको एउटा आफ्नै एउटा जुन ब्रान्ड रहेको छ, टिपटप हेल्प नेपालले चाहिँ नेपालमा चाहिँ धेरैभन्दा धेरै प्रतियोगिताहरू चाहिँ जुन क्लब च्याम्पियनसिपहरूमा चाहिँ तपाईहरुलाई अब नै छ, धेरै पटक उहाँहरू च्याम्पियन हुनु भइसकेको छ। त्यो भएको कारणले गर्दा पनि टिपटप हेल्प नेपाल चाहिँ यस क्लब च्याम्पियनसिपको चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा क्लब रहेको छ। आउनुस् अब चाहिँ कुरा गरौँ। यसपालिको चाहिँ टिपटप हेल्प नेपालमा चाहिँ पहिलो पटक चाहिँ एउटा नयाँ अनुहारको चाहिँ टिम क्याप्टेन चुनिनु भएको छ, जुन तपाई हामी सबैको प्यारो भाइ सुभाष कुँवर भाइलाई चाहिँ टिपटप हेल्प नेपाल टिमको चाहिँ उहाँ टिम क्याप्टेन हुनुभएकोमा हामी सम्पूर्ण भलिबल प्रेमी, भलिबल खेलाडीले चाहिँ उहाँलाई चाहिँ म लगायत सबैजनाले चाहिँ भाइलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि अझै राम्रो गर्दै जानुस् भन्न चाहन्छु। भाइको खेल चाहिँ टिपटप हेल्प नेपालमा विगत केही समय अगाडिदेखि नै, केही वर्ष अगाडिदेखि नै लगातार रूपमा हामीले देखिरहन पाएका छौँ। उहाँले कन्टिन्यू गर्नुभएको छ र योभन्दा अगाडिको चाहिँ जुन पोखरामा भएको एनबिए लिगमा चाहिँ हाम्रो अमृत छेत्री चाहिँ टिम क्याप्टेन हुनुभएको थियो भने त्योभन्दा अगाडि चाहिँ हाम्रो दीपक थापा मगर जुन लिब्रो खेल्नुहुन्छ हाम्रो इन्डियन लाउरे, उहाँ चाहिँ को अनुपस्थितिमा चाहिँ हाम्रो अमृत केसीले चलाउनु भयो र अहिले चाहिँ नयाँ भाइ आउनुभयो सुभाष कुँवर। ल हामी सबैले उहाँलाई हार्दिक धन्यवाद पनि दिइसकेका छौँ। र अब ढिला नगरिकन खेलाडीहरूमा चाहिँ को को हुनुहुन्छ त भन्दा चाहिँ तपाईहरुलाई म सरसर्ती सुनाउन गइरहेको छु। दोस्रो नम्बरमा हुनुहुन्छ, पहिलो नम्बरमा त टिमका कप्तान सुभाष कुँवर हुनु भइहाल्यो। दोस्रो नम्बरमा चाहिँ रबिन चन्द हुनुहुन्छ, जुन नेपालको एउटा एकदमै भरपर्दो, आशा लाग्दो, सबैजनाको चाहिँ एउटा केन्द्रबिन्दु नजर गएको भाइ, आदरणीय मेरो प्यारो भाइ, जुन हामी सँगै पनि एउटै नेपालको जर्सी लगाएर पनि धेरैभन्दा धेरै पटक राष्ट्रिय टिमबाट चाहिँ हामीले प्रतिनिधित्व गरिसकेका छौँ। एकदमै अनुभवी भइसकेका छ भाइ पनि, एकदमै अहिले नेपालमा चलेको हरेक कुराहरू भाइले चाहिँ एउटा नाम कमाइसकेको, एउटा इज्जत कमाइसकेको भलिबल खेलाडी हाम्रो रबिन चन्द भाइलाई पनि धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ अर्को विष्णु छेत्री। विष्णु छेत्री भाइको बारेमा चाहिँ दुई चार शब्द कुरा गर्न गइरहेको छु। जुन विष्णु छेत्री एउटा भलिबलमा चाहिँ चम्किदो एउटा अनुहार रहेको छ, जुन हामीले अस्ति भर्खरको एनबिए कपमा पनि उहाँको केही सर्टहरू, केही उहाँको प्रस्तुतिहरू हेर्न पाइयो। एकदमै पावरफुल र जम्प, उहाँको रिच एकदमै राम्रो रहेको छ। बिस्तारै उहाँ आगामी दिनहरूमा अझै गेम चाहिँ राम्रो गर्दै जानु भन्न चाहन्छु। अर्को हुनुहुन्छ मनिष मानन्धर।
मनिष मानन्धर हाम्रो जुन मिडल ब्लकर हुनुहुन्छ, राष्ट्रिय टिमबाट पनि प्रतिनिधित्व गरिसक्नु भएको छ। केही समय अगाडिदेखिबाट चाहिँ उहाँ चाहिँ राष्ट्रिय टिमबाट चाहिँ डेब्यू गरेर आफ्नो निरन्तरता कायम गरिरहनु भएको छ। भाइलाई पनि हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। यस्तै गरी अर्को मिडल ब्लकरमा हुनुहुन्छ एम छेत्री। आउनुहोस्, एम छेत्री पेसामा चाहिँ हाम्रो इन्डियन आर्मीको सर्भिसमा हुनुहुन्छ। उहाँ र म केही केही वर्षभन्दा धेरै अगाडि नै, मलाई लाग्छ 9-10 वर्ष, 11-12 वर्ष अगाडि नै हामीहरू एउटै टिमबाट पनि खेलेका थियौँ र लास्ट टाइम म पनि टिटिएच टिपटप हेल्प नेपालबाट खेल्ने एउटा अवसर मिल्यो। त्यस बेला पनि भाइसँग एउटा खेल्ने एउटा मन साटासाट गर्ने एउटा सुनौलो अवसर पाएँ। भाइको गेम पनि निकै नै राम्रो, निकै नै छिटो, एकदमै भरपर्दो गेम रहेको छ। एम छेत्री भाइलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सफल विक भाइ पनि हुनुहुन्छ हाम्रो टिपटप हेल्प नेपालमा। जुन सफल विक भाइको गेम चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, नेपालमा एकदमै मिडल ब्लकर भनेर चाहिँ चिनिने सफल विक भाइ राष्ट्रिय टिममा पनि धेरै पटक आफ्नो खेल उहाँले प्रदर्शन गरिसक्नु भएको छ। एउटा खेल चाहिँ उहाँले आफ्नो जुन अन्तर्राष्ट्रिय स्तरमा देखाइसक्नु भएको छ। एकदमै उहाँको खेलको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि अझै सफल भाइलाई सफलताको शुभकामना दिन चाहन्छु। जुन उहाँको रिच, जुन उहाँको पावर, जुन एउटा नेपालको टिमलाई दिनुभएको योगदान एकदम अमूल्य रहेको छ र उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै हुनुहुन्छ हाम्रो रबिन नगरकोटी। रबिन नगरकोटीको गेम पनि तपाईँहरूले पछिल्लो क्रममा नेपालमा एकदमै चलेको मिडल ब्लकर हुनुहुन्छ। उहाँलाई पनि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र उहाँ चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ एकदमै पिक आवरमा हुनुहुन्छ। निकै नै हाइट भएको खेलाडी र जम्प र पावर पनि निकै नै राम्रो छ। उहाँको स्पेसल्ली जुन बलराम सँग चाहिँ लिफ्टरसँग चाहिँ उहाँको जुन एउटा कनेक्सन छ, उहाँको जुन एउटा स्पिड छ, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। उहाँहरू दुईजनाको जुन खेल्ने तरिकाहरू चाहिँ कन्ट्याक्ट एकदमै राम्रो लाग्छ। आगामी दिनहरूमा चाहिँ रबिन नगरकोटी भाइलाई चाहिँ एउटा राष्ट्रिय स्तरको खेलाडी भएको देख्न पाऊँ भन्ने एउटा चाहना, इच्छा गरेको छु। सम्भवतः लाग्छ हामी सबैको इच्छा पनि हुनेछ। उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै गरी चिरन खड्का हुनुहुन्छ। आउनुहोस्, तपाईँ हाम्रो एकदमै भलिबलमा उदाउँदो भाइ, एउटा सबैको नजरमा पर्नु भएको भाइ चिरन भाइलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। जुन उहाँले चाहिँ टिपटप हेल्प नेपालबाट चाहिँ धेरैभन्दा धेरै खेलहरू खेलिसक्नु भएको छ। उहाँ पनि एकदम यङ स्टार हुनुहुन्छ। उहाँलाई पनि राष्ट्रिय टिमको जर्सीमा एउटा कम्पिटिसन गरेको एउटा हेर्न पाऊँ भन्ने चाहिँ कामना पनि गर्न चाहन्छु। र अर्को हुनुहुन्छ हाम्रो सन्तोष राई। सन्तोष राई तपाईँहरूले धेरै पहिलादेखि चाहिँ नाम सुन्नुभएको नाम चाहिँ होइन यो, तर मलाई लाग्छ केही समय, केही महिना अगाडि जुन एनबिए लिगमा चाहिँ उहाँले देखाउनु भएको प्रस्तुति रहेको छ, उहाँको चाहिँ यति राम्रो, पहिलो पटक मैले पनि उहाँ भाइसँग चाहिँ खेल्ने मौका जुर्यो मलाई। यति राम्रो प्रदर्शन खेल देखाउनु भयो कि एउटा अन्तर्राष्ट्रिय खेलाडीहरूको जुन पावरको सर्भिस कन्ट्रोलदेखि लिएर हाम्रो नेपालको खेलाडीहरूको सर्भिस कन्ट्रोल प्लस बलमा उहाँको जजमेन्टहरू एकदमै एकदमै राम्रो लाग्यो। मलाई चाहिँ उहाँको खेल साह्रै नै मन पर्यो। त्यो भएको भएर चाहिँ उहाँको खेल देखेर चाहिँ टिपटप हेल्प नेपालका अध्यक्षज्यूले चाहिँ खेल सकिएकै दिन उहाँलाई चाहिँ के घोषणा गरिदिनु भयो भने चाहिँ 50,000 सहित उहाँलाई एउटा सम्मान गर्नुभयो। उहाँको आगामी दिनहरूमा चाहिँ एउटा राष्ट्रिय टिमसम्मको बाटो रहोस् भनेर चाहिँ उहाँहरूको कामना एकदमै जायज छ। हामी सबैको पनि एउटा केन्द्रबिन्दु रहनु भएको छ। सन्तोष राई भाइलाई पनि आगामी दिनहरूमा चाहिँ राष्ट्रिय टिमको जर्सी लाएर खेलेको एउटा देख्न पाऊँ चाँडैभन्दा चाँडै। त्यसै गरी अब चाहिँ हामी अन्तर्राष्ट्रिय खेलाडी जुन टिपटप हेल्प नेपालले चाहिँ आफ्नो क्लबमा आबद्ध गर्नुभएको छ यसपालि चाहिँ उस्मान। उस्मान चाहिँ हाम्रो छिमेकी मुलुक पाकिस्तानको खेलाडी हुनुहुन्छ। एकदमै अहिले रिसेन्टली चाहिँ उहाँ चाहिँ राष्ट्रिय टिमको पनि खेलाडीमा हुनुहुन्छ। एकदमै उहाँले तपाईँहरूको मन जित्न सफल हुनु भइसकेको छ, जुन नेपालमा आएर मलाई लाग्छ केही वर्ष अगाडि, गत वर्ष अगाडि चाहिँ आर्मीसँगको खेल रहँदा चाहिँ तपाईँहरूलाई थाहा छ एकदमै कम्पिटिसन, जुन पाँचौँ सेट पनि 22 बराबर 23 बराबर हुँदै गएको खेल हो। त्यो खेलमा चाहिँ उहाँले खेल्नु भएको खेलहरू तपाईँ हाम्रो आँखामा अझै पनि झझल्को नै छ। उहाँ उस्मान आउटसाइड हिटर हुनुहुन्छ, जुन ओपन स्पाइकर भनेर हामीले चिन्छौँ। एकदमै भरपर्दो, एकदमै उहाँको जम्प स्किलहरू स्पिडहरू एकदमै राम्रो छ। उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। यसै गरी सेटरमा हुनुहुन्छ अर्को कासिब। कासिब तपाईँहरूले देखिसक्नु भएको छ, नेपालमा धेरै पटक आफ्नो खेल प्रदर्शन गरिसक्नु भएको छ। एकदमै भरपर्दो, एकदमै राम्रो खेलाडी हुनुहुन्छ कासिब। उहाँ चाहिँ सेटर हुनुहुन्छ। तपाईँहरूले धेरै पटक देखिसक्नु भएको छ उहाँको गेम। उहाँ पनि अहिले रिसेन्टली चाहिँ पाकिस्तानी भलिबल टिममा चाहिँ नेसनल प्लेयरमा आबद्ध हुनुहुन्छ। यसै गरी चाहिँ अर्को हुनुहुन्छ मुरत। जुन मुरत चाहिँ तपाईँहरूले धेरै नाम नसुनेको हुनसक्छ, किनभने मुरत चाहिँ नेपालमा आएर धेरै पटक चाहिँ खेल्नु भएको छैन। मलाई लाग्छ सम्भवतः उहाँ चाहिँ नेपालमा एक पटक क्लब च्याम्पियनसिपको लागि चाहिँ आउनुभएको छ र त्योभन्दा अगाडि चाहिँ आफ्नो पाकिस्तानबाट चाहिँ साफ गेम खेल्नको लागि चाहिँ आउनुभएको थियो। उहाँको गेम चाहिँ कस्तो छ भने उहाँ चाहिँ एकचोटि रारा बुलबुले क्लबबाट चाहिँ खेल्न आउनुभएको थियो। आउटसाइड हिटर हुनुहुन्छ उहाँ। उहाँको जम्प चाहिँ एकदमै हाई रहेको छ, जुन कि उस्मानहरूको भन्दा पनि उहाँको जम्प रिचहरू चाहिँ एकदम माथि रहेको छ, उहाँहरूको भन्दा कासिफको भन्दा चाहिँ माथि रहेको छ। उहाँ र म चाहिँ मालदिप्समा भएको जुन केही वर्ष अगाडि चाहिँ क्लब च्याम्पियनसिपमा उहाँको टिम छुट्टै, मेरो टिम चाहिँ छुट्टै रहेको थियो। उहाँ एउटा पुरानो एकदमै भरपर्दो र एकदम विश्वासिलो खेलाडी हुनुभएको छ। उहाँको र मेरो केही वर्ष पहिलेदेखि नै एउटा राम्रो सम्बन्ध रहेको छ। एकदम खुसी लागेको छ यसपालि टिपटप हेल्प नेपालको जर्सी लाएर उहाँलाई हामीले देख्न पाउनेछौँ। एकदमै खुसी लागेको छ। र अर्को हुनुहुन्छ लिब्रोमा विनोद चन्द, जुन विनोद चन्द चाहिँ करिब धेरै वर्ष अगाडिदेखि नै राष्ट्रिय टिमको जर्सी लाएर चाहिँ हामीले मैदानमा उडिरहेको देख्न पाइरहेको छौँ। यो कुरा हजुरहरूलाई अवगत नै गराउँछु। र उहाँ चाहिँ एकदमै एक्सपिरियन्स घरेलु प्रतियोगिताहरूमा चाहिँ उहाँ एपिएफ क्लबबाट खेल्नु भएको छ। धेरै नै राम्रो, धेरै पटक उहाँले बेस्ट लिब्रोको अवार्डहरू जितिसक्नु भएको छ। उहाँको बारेमा जति नै प्रशंसा गरे नि कमै हुनेछ। एकदमै राम्रो, भरपर्दो, एकदमै स्पिड फास्ट उहाँको गेम रहेको छ। र उहाँले चाहिँ मसँग करिब करिब 4-5 वर्ष लगत यतै कन्टिन्यू हामी राष्ट्रिय टिममा चाहिँ खेलिरहेका थियौँ। र उहाँले चाहिँ जुन आफ्नो घर सुदूरपश्चिम भएर पनि आफूले चाहिँ गेममा चाहिँ एकदमै राम्रो प्रदर्शन र एकदम पर्फर्मेन्स हाई लेभलमा चाहिँ गर्दै आउनुभएको छ। एउटा सुदूरपश्चिमको पनि नाम चिनाउन सफल हुनुभएको छ। उहाँ विनोद चन्दलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। र यसै गरी आउनुहोस्, अब चाहिँ कोचमा चाहिँ तपाईहरूलाई मैले भन्नै पर्दैन, उत्सव खड्का जुन एउटा यङ कोच हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ नेपालको एउटा इतिहासमै उत्सव खड्का भनेको यस्तो नाम हो कि उहाँको उमेरमा चाहिँ हामीले एउटा वरिष्ठ कोच भएको चाहिँ हामीले देखेका थिएनौँ। र जुन उहाँले जुन लेभलको कोर्सहरू गरिरहनु भएको छ, जुन लेभलको उहाँले कोचहरूको स्टेप बाई स्टेप चढिरहनु भएको छ, एकदमै हामीले सम्मान गर्नुपर्ने हुन्छ उहाँको जुन पढाइ स्किलहरू सबै कुराहरूलाई। उहाँले केही महिना अगाडि इन्डोनेसियामा चाहिँ उहाँले कोर्स सकेर आइसक्नु भएको छ। उहाँलाई र मेरो कुरा गर्दा चाहिँ हामी 13-14 वर्ष अगाडि चाहिँ हामी एउटै टिमबाट पनि खेलेका थियौँ, जुन उत्सव खड्काको र मेरो एउटा बिर्सिनै नसक्ने गेम भनेको चाहिँ चितवनमा हामीले खेलेका थियौँ। एकदमै त्यो गेमहरू चाहिँ उहाँसँग अस्तिको एनबिए कपमा पनि उहाँ कोच म खेलाडी भएर चाहिँ खेल्ने एउटा अवसर मिल्यो। उहाँसँग चाहिँ धेरै कुराहरूको वर्ष अगाडिदेखिको कुराहरू साटासाट हुँदाखेरि एकदमै हाँसो खेलो भयो। र अझैको खुसीको कुरा चाहिँ हामी एउटै फ्लाइटमा पोखरातिर जान पाइयौँ, एउटै सिटमा बसेर एकदमै रमाइलो क्षणहरू भयो। उत्सव खड्कालाई पनि टिमको जुन एउटा नेतृत्व गर्ने अवसर मिलेको छ, उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। र यस्तै गरी एसिस्ट्यान्ट कोचमा हुनुहुन्छ सुजन, उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। उहाँ पनि केही समय लगत यता चाहिँ टिपटप हेल्प नेपालमा आबद्ध हुनुहुन्छ। र यस्तै गरी म्यानेजरमा हुनुहुन्छ झम्क नारायण श्रेष्ठ, हामीले देख्ने गरिरहेका छौँ। टिम म्यानेजरमा चाहिँ धेरै वर्ष यता चाहिँ झम्क नारायण श्रेष्ठले चाहिँ आफ्नो टिमलाई चाहिँ म्यानेजमेन्टको पाठो चाहिँ उहाँले गर्दै आउनुभएको छ, जुन मैले पनि केही अनुभवहरू गर्न पाएँ। झम्क नारायण श्रेष्ठले चाहिँ टिपटप हेल्प नेपालको टिमलाई चाहिँ एकदमै राम्रोसँग म्यानेजमेन्ट मिलाइरहनु भएको छ, जुन अनुभव मैले गत महिना अगाडि भर्खरै पोखरामा गरेँ। उहाँलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। र यसै गरी अर्को हुनुहुन्छ फिजियोथेरापिस्टमा चाहिँ साजन कुमार उपाध्याय हुनुहुन्छ। मलाई एकदमै गर्व खुसी लाग्छ, एउटा टिपटप हेल्प नेपालले चाहिँ प्रत्येक टुर्नामेन्टमा चाहिँ फिजियोथेरापिस्टहरू चाहिँ राख्नु भएको छ। उहाँहरूले चाहिँ एउटा के पनि झझल्को देखाइदिनु भएको छ भने एउटा हामीले राष्ट्रिय टिम जुन म खेल्न जाँदा, बाहिर खेल्न जाँदा होस्, अहिलेसम्म हामीले फिजियोथेरापिस्ट भनेर चाहिँ बाहिर खेलाउन चाहिँ उहाँलाई चाहिँ सँगै टिममा लिएर चाहिँ जान पाएका छैनौँ। तर उहाँहरूले चाहिँ प्रत्येक टुर्नामेन्टहरूमा चाहिँ फिजियोथेरापिस्टहरू राखिदिनु भएको छ। एकदमै यो चाहिँ एउटा राष्ट्रिय टिमलाई पनि ध्यान आकर्षण जाओस् भन्न चाहन्छु। एउटा प्रत्येक टिममा चाहिँ फिजियोथेरापिस्ट आवश्यक हुने गर्दछ। र मलाई बङ्गलादेशको गेमको अलिकति याद आउँछ, जुन हाम्रो कोच विदेशी कोच हुनुहुन्थ्यो, उहाँ हाम्रो दुर्गा खड्का, भैरव बम लगातार इन्जोर्ड हुनुभएको थियो। एक दिन अर्को दिन छोडेर त्यसरी खेलाडीहरू इन्जोर्ड हुँदाखेरि उहाँले हामीलाई केही क्लासहरू लिनुभएको थियो र त्यो क्लासहरूमा चाहिँ हामीले उहाँको चाहिँ खेलाडीहरू बरु पर्दैन, हामी कोचहरू बरु पर्दैन, तर हामीलाई फिजियोथेरापिस्ट चाहिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रिय टिम को जुन राष्ट्रिय भलिबल नेपाल भलिबल सङ्घलाई चाहिँ तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराउनु भनेर चाहिँ उहाँले भन्नुभयो। एकदमै उहाँको कुरा जायज नै छ। त्यही भएको भएर अहिले मैले फिजियोथेरापिस्ट देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ र आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढ्दै जानु होला भनेर चाहिँ उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र आउनुहोस् अब चाहिँ टिपटप हेल्प नेपालले चाहिँ जुन एउटा माल्दिभ्समा गएर खेल्दैछ, तपाईँ हामी सम्पूर्ण नेपालभरि र नेपालीहरू जुन पनि देश तथा विदेशमा हुनुहुन्छ उहाँहरू सबैको प्रतिनिधित्व गरेर चाहिँ तपाईँहरू माल्दिभ्सतर्फ भोलि जाँदै हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरू टिपटप हेल्प नेपाल मात्रै होइन, तपाईँहरू चाहिँ एउटा राष्ट्रिय टिमको जस्तो प्रतिनिधित्व गरेर, एउटा राष्ट्रिय टिमको क्लबको प्रतिनिधित्व गरेर तपाईँहरू माल्दिभ्स जाँदै हुनुहुन्छ। तपाईँहरूले आफ्नो नाम त राखेर आउनु नै हुनेछ र नेपालको पनि एउटा छाप छोडेर आउनुहुनेछ भन्ने आशा भरोसा लिएको छु। मलाई लाग्छ तपाईहरू सम्पूर्णलाई चाहिँ जितको हार्दिक शुभकामना दिन चाहन्छु र तपाईहरूको पर्फर्मेन्स एकदमै उच्च, एकदम हाई लेभलको होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र यसको मेन हाम्रो अध्यक्ष हुनुहुन्छ बासु श्रेष्ठ, उहाँलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। हामीले जुन क्लब च्याम्पियनसिप जितिसकेर चाहिँ मालदिप्समा भएको गेमलाई चाहिँ उहाँहरूले पार्टिसिपेट गरिदिनु भयो एकदम सफलतापूर्वक, एकदमै खुसी छु। र आउनुहोस् अब तपाईँ हाम्रो सबैजनाको चाहिँ आँखा गएको कुरा चाहिँ धनबहादुर भट्ट चाहिँ किन टिममा परेन, धनबहादुर भट्टलाई चाहिँ किन खेलाएन भन्ने कुराहरू चाहिँ म यहाँ लिएर आएको छु। केही घन्टा अगाडि भर्खर धनबहादुर भट्टले चाहिँ तपाईहरू सम्पूर्णको कुराहरूको चाहिँ जवाफ लिएर आउनुभएको थियो। उहाँको कुरालाई चाहिँ म जस्तोको त्यस्तै पढेर सुनाउने छु। आउनुहोस् है त, उहाँले चाहिँ किन खेल्नु भएन, उहाँ किन जान लाउनु भएन भन्ने कुराहरू चाहिँ तपाईहरूलाई म प्रश्न पार्न चाहन्छु। नमस्कार सम्पूर्णमा, म राष्ट्रिय भलिबल खेलाडी धनबहादुर भट्टको तर्फबाट यो हजुरहरूको अत्यन्तै माया र अविरलो साथै हौसला र मायाको लागि कृतज्ञ छु। यहाँहरूको माया निरन्तर पाइरहँ आगामी दिनहरूमा सदैव। जुलाई 17 मालदिप्स हुन गइरहेको काभा क्लब च्याम्पियनसिपमा मेरो अनुपस्थितिलाई यहाँहरूको सम्पूर्ण ध्यान आकर्षण गरी आआफ्नो कौशलता र असन्तुष्टि सामाजिक सञ्जालमा र मलाई व्यक्तिगत रूपमा पनि धेरैभन्दा धेरै प्रश्न आइरहेको हुनाले यहाँहरूको सम्पूर्ण लाई के प्रश्न पार्न चाहन्छु भने सर्वप्रथम त मेरो जोनमा प्रतिनिधित्व गर्दै छिमेकी मुलुक पाकिस्तानी खेलाडीहरू आबद्ध गर्नुभएको छ। त्यस कुरामा म उच्च सम्मान गर्दछु र उहाँहरू म भन्दा अब्बल हुनुहुन्छ। उहाँहरू पहिलो रोजाइमा बन्नु भयो र म खुसी छु। ल आउनुहोस्, उहाँको सम्पूर्णहरूको तपाईहरूको मनमा लागेको कुरा चाहिँ यहीँ आएर उहाँहरूले धनबहादुर भट्टले चाहिँ प्रश्न पार्नु भएको छ। दुईजना चाहिँ उहाँहरू आउटसाइड हिटर हुनुहुन्छ, जुन उस्मान र मुरत, जुन चाहिँ एकदमै भरपर्दो एउटा राम्रो खेलाडी पनि हुनुहुन्छ। र धनबहादुर भट्टले यहाँ प्रष्ट रूपमा भन्नुभएको छ कि म भन्दा उहाँहरू चाहिँ धेरै माथि, धेरै कुराहरू चाहिँ उहाँहरूमा चाहिँ एक्सपिरियन्सदेखि लिएर हाई लेभलको हुनुहुन्छ भनेर चाहिँ उहाँ आफैले प्रश्न पार्नु भएको छ है त। अब त्यसपछि म भन्न गइरहेको छु। त्यस कुरामा म उच्च सम्मान गर्दछु। उहाँहरू मभन्दा हर कुरामा अब्बल हुनुहुन्छ। उहाँहरू पनि पहिलो रोजाइमा बन्नुभयो र म खुसी छु। दुई देशप्रतिको सामान्यता प्रकट हुँदै गएकोमा साथै सोही क्लबमा आबद्ध हुँदाहुँदा भाइहरू पनि पहिलो अन्तर्राष्ट्रिय खेल हुन सक्छ र आफ्नो निरन्तरता खेलाडीहरूलाई अवसर दिनु नै एक असल प्रशिक्षक अनि क्लबको प्रति अधिकारीहरूको कर्तव्य हो। कृपया कसैले पनि नराम्रो टीका टिप्पणीहरू नगरिदिनु होला। हामी सबै मिलेर भलिबललाई अगाडि बढाउनुपर्छ। म हृदयदेखि नै उहाँहरूको निर्णयलाई चाहिँ उच्च सम्मान गर्दै उक्त क्लबमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै खेल दर्शक र खेल प्रदर्शन गर्न जाने खेलाडी भाइहरू खेल प्रदर्शन सभ्य र भव्य तरिकाले सम्पन्न पारी राष्ट्रको झन्डा फरफराई हाम्रो नेपालको शिर उच्च पारी उपाधि भित्राई फर्किनुहोला भन्ने कामना व्यक्त गर्दछु। अन्त्यमा मलाई डिबी भट्ट भनेर माया र साथ दिने साथै खेल जगतलाई माया गर्ने ती सम्पूर्ण भगवान रूपी दर्शकप्रति आजीवन कृतज्ञ हुनेछु र यस भलिबल जगतमा अझै आगामी दिनहरूमा नयाँ नयाँ अनुहारहरूको आगामी आगमन देख्न पाऊँ भनी म लगायत सम्पूर्ण खेलाडी साथीहरूको तर्फबाट हाम्रो आफ्नो घरायसी क्लब टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई अग्रिम शुभकामना व्यक्त गर्दछु। जय भलिबल, धन्यवाद। ल आउनुहोस्, अब चाहिँ धनबहादुर भट्टको हामीले जुन एउटा उहाँले आफ्नो प्रतिक्रियाहरू दिइसक्नु भएको छ, तपाईँहरू प्रष्ट हुनुभयो होला धनबहादुर भट्ट चाहिँ किन जाँदै हुनुहुन्न भन्ने कुरा। र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै हृदयदेखिबाट नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण एकपटक फेरि हामी सबैले हाम्रो एउटा राष्ट्रको टिमको प्रतिनिधित्व गरेर चाहिँ टिपटप हेल्प नेपालले हाम्रो देशको झन्डा विदेशी भूमिमा फरफराउनु हुनेछ भन्ने एउटा आशा लिएको छु। म पूर्व कप्तानको हैसियतले उहाँहरूलाई चाहिँ एउटा राम्रो प्रस्तुति र अग्रिम जितको शुभकामना म लगायत मेरा सम्पूर्ण खेलाडीहरू, जुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भलिबल फ्यानहरूको तर्फबाट सबैजनाले हामीले चाहिँ उहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय भलिबल।